आज मिति 2082 साल फागुन महिनाको 27 गते बुधबार, तदनुसार मार्च 11 तारिक 2026। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधान खोज्दै हुनुहुन्छ भने ज्योतिषीय माध्यमद्वारा समाधान प्राप्त गर्नको लागि र आफ्ना जिज्ञासाहरूलाई निवारण गर्नको लागि कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ र समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2082 साल फागुन महिनाको 27 गते बुधबार, तदनुसार मार्च 11 तारिक 2026। विशेष दिवस अथवा पर्वको कुरा गर्दा आज बुधाष्टमी व्रत, गोरखकाली पूजा र शीतला अष्टमीको महापर्व परेको छ। शुभ साइद विवाह, रुद्री र अग्नि आज जुरेको छ। सिद्धार्थी नामको संवत्सर चल्दैछ। रवि उत्तरमा छन्। शिशिर ऋतु फाल्गुन महिना चल्दैछ भने चैत्र कृष्ण पक्ष अष्टमी तिथि 51 घडी 13 पला जो रातको 2 बजेर 49 मिनटसम्म रहनेछ र तत्पश्चात नवमी प्रारम्भ हुनेछ। ज्येष्ठा नक्षत्र रहेको छ 36 घडी 25 पलाको जो बेलुका 8 बजेर 54 मिनटसम्म रहनेछ र तत्पश्चात मूल नक्षत्र प्रारम्भ हुनेछ। त्यस्तै वज्रयोग रहेको छ 5 घडी 27 पलाको र तत्पश्चात सिद्ध योग प्रारम्भ हुनेछ। भने बालवकरण रहेको छ 18 घडी 37 पलाको र सूर्य कुम्भ राशिमा रहेका छन्। देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा रहेका छन् भने चन्द्रमा आज वृश्चिकमा रहनेछन् बेलुका 8 बजेर 54 मिनटसम्म र तत्पश्चात भने चन्द्रमा धनु राशिमा प्रवेश गर्नेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 6 बजेर 20 मिनटदेखि 7 बजेर 48 मिनटसम्म लाभ बेलाको समय रहनेछ भने 7 बजेर 48 मिनटदेखि 9 बजेर 17 मिनटसम्म अमृत बेलाको समय रहनेछ। त्यस्तै बिहानको 9 बजेर 17 मिनटदेखि 10 बजेर 45 मिनटसम्म काल बेलाको समय रहनेछ भने 10 बजेर 45 मिनटदेखि दिनको 12 बजेर 14 मिनटसम्म शुभ बेलाको समय रहनेछ। त्यस्तै दिनको 12 बजेर 14 मिनटदेखि 1 बजेर 43 मिनटसम्म रोग बेलाको समय रहनेछ भने 1 बजेर 43 मिनटदेखि 3 बजेर 11 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ। त्यस्तै 3 बजेर 11 मिनटदेखि 4 बजेर 40 मिनटसम्म चर बेलाको समय रहनेछ भने 4 बजेर 40 मिनटदेखि साँझको 6 बजेर 8 मिनटसम्म लाभ बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईहरुको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन अहिलेसम्म भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। साथै समस्या परिरहेको भए समस्याको समाधान पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन केही नयाँ काम सुरु गर्ने उत्साह आज तपाईँलाई जागृत भएर जाने खालको योग परिरहेको छ। अधुरा रहेका कामहरू पुरा गर्ने अवसर पनि यहाँलाई आज मिल्नेछ र साथीभाइहरूसँग सहकार्य पनि बढेरै जाने खालको योग परिरहेको छ। कार्यस्थलमा जिम्मेवारी बढ्न सक्छ र अलिक केही ढिला सुस्ती भने हुन सक्ने सम्भावना देखिएको छ। धैर्य राख्दा दिनको अन्त्यतिर भने राम्रै परिणाम यहाँले प्राप्त गर्न सक्नुहुनेछ। हिम्मतले चालिएको प्रत्येक कदमले भविष्य उज्यालो बनाउँदछ। हिम्मतका साथमा अगाडि बढ्नुहोला। आजको दिन राम्रै रहनेछ मेष राशिका जातकहरूको लागि।
कलातीत कल्याण कल्पान्तकारी।
त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन मन अलिक गम्भीर र सोचमग्न हुन सक्ने सम्भावना देखिएको छ। घर परिवारका विषयमा निर्णय लिनुपर्ने स्थिति आउन सक्छ र काममा निरन्तर प्रयास पनि आवश्यक देखिएको छ। यहाँको आर्थिक लेनदेन गर्दा सावधानी अपनाउनु हितकर हुनेछ। विशेष गरेर वैदेशिक क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने सावधान रहनु उचित हुनेछ। धार्मिक वा सकारात्मक सोचले मन केही शान्त भने बन्नेछ। यहाँको धैर्य र संयम जीवनका सबैभन्दा सुन्दर शक्तिहरू हुन्। धैर्य र संयमलाई कायम राख्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ वृष राशिका जातकहरूको लागि।
प्रसीद प्रभो सर्वभूताधिवासं।
त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन संवाद र भेटघाटको दिन बन्न सक्छ। आज नयाँ जानकारी वा सल्लाहले लाभ मिल्ने खालकै योग परिरहेको छ। साथीभाइसँग सहकार्य राम्रो हुने सङ्केत पनि आज देखिएको छ। काममा सृजनात्मक सोच उपयोगी बनेर जानेछ भने छोटो यात्रा वा बाहिरी कामको सम्भावना पनि आज देखिएको छ। अर्थात् वैदेशिक क्षेत्रका काम गर्दै हुनुहुन्छ भने आजको दिन राम्रै देखिएको छ। सकारात्मक सोचले हरेक दिनलाई अवसर बनाउँदछ। सकारात्मक सोचका साथमा अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरूको लागि।
निजं निर्गुणं निर्विकल्पं।
त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन जिम्मेवारी पुरा गर्न मेहनत गर्नुपर्ने हुनसक्छ र त्यो मेहनत अलि बढी नै हुनसक्छ। आज परिवारजनसँग समय बिताउने अवसर पनि यहाँलाई आज प्राप्त हुने सम्भावना देखिएको छ। आर्थिक विषयमा सोचेर निर्णय लिनु हितकर हुनेछ। स्वास्थ्यमा सानो थकान भने महसुस हुन सक्छ आज र साँझतिर मनमा शान्ति र सन्तोष बढेर जाने खालका सङ्केतहरू देखिएका छन्। आशावादी मनले कठिन बाटो पनि सजिलो बनाउँदछ। आशावादी बनेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरूको लागि।
सङ्काशगौरं गभीरं।
त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आत्मविश्वास बढेर जाने खालको योग परिरहेको छ। काममा नयाँ योजना बनाउने सोच पनि आउन सक्छ र सामाजिक क्षेत्रमा सम्मान बढेर जाने खालको योग परिरहेको छ। परिवारजनसँग रमाइलो संवादको पनि योग रहेको छ। आज कुनै पुरानो प्रयासले परिणाम पनि आज दिन सक्ने सम्भावना देखिएको छ। अर्थात् पुराना रोकिएका कामहरूबाट तपाईँले आज राम्रै रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो क्षमतामा विश्वास गर्नु नै सफलताको एउटा महत्त्वपूर्ण आधार हो। तसर्थ आफू आफैलाई र आफ्नो क्षमतालाई चिन्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ सिंह राशिका जातकहरूको लागि।
प्रियं शङ्करं सर्वनाथं भज।
त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन काममा सावधानी र योजना आवश्यक देखिएको छ। आज सहकर्मी वा साथीभाइहरूबाट राम्रै सहयोग यहाँलाई प्राप्त हुन सक्ने सम्भावना पनि रहेको छ। अधुरा कामहरू क्रमशः पुरा हुन सक्ने सम्भावना पनि प्रबल देखिएको छ। खर्चतर्फ अलि नियन्त्रण गर्नु हितकर हुनेछ यहाँको लागि। आध्यात्मिक सोचले मनलाई सन्तुलित गर्नेछ भने लगातार प्रयासले नै यहाँलाई यहाँको सपनालाई यथार्थमा परिणत गर्नको लागि मद्दत गर्नेछ। तसर्थ प्रयासलाई भन्ने निरन्तरता कायम गर्नु आज राम्रो हुनेछ कन्या राशिका जातकहरूको लागि।
आनन्ददाता पुरारी चिदानन्दसन्दोह।
त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन सम्बन्ध र सहकार्य बलियो बनेर जाने खालको योग परिरहेको छ। साथीभाइहरूसँग भेटघाटको अवसर यहाँलाई मिल्न सक्छ। काममा नयाँ सम्भावना देखिने खालको योग पनि परिरहेको छ। घर परिवारमा खुसीको वातावरण छाउनेछ र मनमा आशा र उत्साह बढेर जाने खालको सङ्केत देखिएको छ र केही धार्मिक कार्यमा यहाँको सहभागिता बढ्न सक्छ। आज सकारात्मक सोच जीवनको सबैभन्दा ठुलो पुँजी हो। आफ्नो विचारलाई भने सकारात्मक गरेर अगाडि बढ्नुहोला। आजको दिन राम्रै रहनेछ तुला राशिका जातकहरूको लागि।
न जानामि योगं जपं।
त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्रमाको प्रभावले भावना अलि गहिरो हुन सक्ने सम्भावना देखिएको छ। काममा धैर्य र संयम अपनाउनु आवश्यक हुनेछ आज यहाँको लागि र परिवारजनबाट सहयोग र साथ भने मिल्नेछ र केही सान्त्वना पनि प्राप्त हुनेछ। आज पुरानो समस्या समाधानतर्फ जानेछ। साँझपछि मन हलुका र उत्साहित भने अवश्य पनि बन्नेछ। धैर्य राख्ने मानिसले अन्तत विजय प्राप्त गर्दछ। आज धीर बनेर अगाडि बढ्दा यहाँले राम्रै लाभ लिन सक्नुहुनेछ वृश्चिक राशिका जातकहरू।
निजं निर्गुणं निर्विकल्पं निरीहं।
त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन साँझपछि चन्द्रमाको प्रभावले तपाईँको उत्साह बढेर जानेछ, तर दिन भने खासै राम्रो नरहन सक्छ। आज यहाँको नयाँ योजना वा विचार जन्मिन सक्ने योग पनि परिरहेको छ। काममा अगाडि बढ्ने अवसर मिले तापनि यहाँलाई अलमल हुन सक्ने सम्भावना प्रबल रहेको छ र साथीभाइहरूको सहयोग प्राप्त नहुँदा केही निराशा पनि रहनुपर्ने हुन सक्छ। यात्रा वा अध्ययनमा भने प्रगतिको सम्भावना देखिएको छ। साहस र विश्वासले जीवनमा नयाँ ढोका खोल्दछ। साहसी भएर आत्मविश्वासका साथमा अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन ठिकै रहनेछ धनु राशिका जातकहरूको लागि।
प्रभा श्रीशरीरं।
त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन काममा स्थिरता र संयम आवश्यक देखिएको छ। आज आर्थिक निर्णय सोचविचार गरेर मात्रै लिनुहोला। परिवारजनसँग सल्लाह गरेर काम गर्नु आज यहाँको लागि लाभदायक हुनेछ। परिवारको कुरा सुन्नु हितकर हुनेछ। मनमा आध्यात्मिक सोच पनि बढेर जाने खालको योग परिरहेको छ र दिनको अन्त्यतिर भने केही राहतको महसुस गर्न सक्नुहुनेछ। तसर्थ नअत्तालिनुहोला, धैर्यलाई कायम राख्नु हितकर हुनेछ। निरन्तरता नै सफलताको साँचो मन्त्र हो र प्रयासलाई भने निरन्तरता प्रदान गर्नुहोला। आजको दिन राम्रै रहनेछ मकर राशिका जातकहरूको लागि।
प्रचण्डं प्रकृष्टं प्रगल्भं
त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन नयाँ विचार र योजना बनाउन सकिने खालको योग परिरहेको छ। साथीभाइहरूसँग सहयोग र समर्थन मिल्ने खालकै योग परिरहेको छ भने काममा प्रगतिका सङ्केतहरू पनि देखिएका छन्। सामाजिक क्षेत्रमा यहाँको सक्रियता बढेर जाने खालको योग परिरहेको छ भने परिवारजनसँग खुसी बाँड्ने अवसर पनि यहाँलाई प्राप्त हुन सक्ने सम्भावना देखिएको छ र केही नयाँ जिम्मेवारी पनि आज तपाईँले वहन गर्नुपर्ने हुन सक्छ। सपना देख्न हिम्मत गर्नेले नै सफलतालाई पनि प्राप्त गर्न सक्दछ। तसर्थ सपना देख्न भने नछाड्नुहोला। आजको दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरूको लागि।
मोहापहारी।
त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन मनमा शान्त र सकारात्मक भावना बढेर जाने खालको योग परिरहेको छ। काममा निरन्तर प्रयासले राम्रो परिणाम आज तपाईँलाई प्रदान गर्न सक्ने योग परिरहेको छ भने परिवारबाट प्रेरणा र साथ प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक पक्ष सामान्य रहनेछ र वैदेशिक क्षेत्रबाट धन लाभको पनि योग परिरहेको छ। धार्मिक वा आध्यात्मिक गतिविधिमा रुचि बढेर जाने खालको योग रहेको छ भने आशा र विश्वासले जीवनलाई उज्यालो बनाउनेछ। आशावादी बनेर आत्मविश्वासका साथमा अगाडि बढ्दा आजको दिन राम्रै रहनेछ मीन राशिका जातकहरूको लागि।
नतोऽहं सदा सर्वदा शम्भुतुभ्यं।
यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
प्रसन्नाननं नीलकण्ठं दयालं मृगाधीश चर्माम्बरं मुण्डमालं प्रियं शङ्करं सर्वनाथं भजामि। प्रचण्डं प्रकृष्टं प्रगल्भं परेशम् अखण्डं अजं भानुकोटिप्रकाशं त्रयशूलनिर्मूलनं शूलपाणिं भजेऽहं भवानीपतिं भावगम्यम्। कलातीतकल्याणकल्पान्तकारी सदा सज्जनानन्ददाता पुरारी चिदानन्दसन्दोहमोहापहारी प्रसीद प्रसीद प्रभो मन्मथारी। न यावत्तु मानाथ पादारविन्दम् भजन्तीह लोके परे वानराणं न तावत् सुखं शान्तिसन्तापनाशम्। प्रसीद प्रभो सर्वभूताधिवासम्। न जानामि योगं जपं नैव पूजा नतोऽहं सदा सर्वदा शम्भुतुभ्यं। जराजन्मदुःखौघतातप्यमानं प्रभो पाहि आपन्नमामीश शम्भो। नमामीशमीशाननिर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। निराकारमोङ्कारमूलं तुरीयं गिराज्ञानगोतीतमीशं गिरीशं करालं महाकालकालं कृपालं गुणागारसंसारपारं नतोऽहम्। तुषाराद्रिसङ्काशगौरं गभीरं मनोभूतकोटिप्रभा श्रीशरीरं स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गा लसद्भालबालेन्दुकण्ठे भुजङ्गा चलत्कुण्डलं भ्रूसुनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं।